तर्फबाट बहस पैरवी अघि बढाउन चाहन्छु। यदि श्रीमान तथ्यमा अवगत हुनुहुन्छ भने म तीनवटा विषयमा आधारित रहेर मेरो बहस पैरवी अघि बढाउँछु।
सुरु गर्नुहोस्।
श्रीमान, मेरा तीनवटा विषयमध्ये पहिलो विषय रहेको छ मेरो पक्ष वादी शशकुमारी पौडेलले प्रतिवादी यामनारायण गिरीबाट अंश पाउनुपर्ने हो कि होइन। दोस्रो विषय, मेरो पक्ष वादी शशकुमारी पौडेल र विपक्षी यामनारायण गिरीबीचको पति पत्नीको सम्बन्ध विच्छेद हुनुपर्ने हो कि होइन। त्यसैगरी तेस्रो विषय, शशकुमारी पौडेललाई विपक्षी यामनारायण गिरीले खर्च भराउनु पर्ने हो कि होइन। पहिलो विषयका सन्दर्भमा विचार गर्दा अंश पाउनु पर्ने हो श्रीमान, किनभने उहाँहरू दुईजना बीचको पति पत्नीको सम्बन्ध आज स्थापित छ श्रीमान। यामनारायण गिरीले मेरो पक्ष शशकुमारी पौडेललाई सिन्दुर हालेको हो, उहाँहरू दुईजना सँगै बस्दै आएको हो, उहाँको कोखबाट विमर्श नाम गरेको शिशु जन्मिएको हो, विवाह दर्ता भएको हो। यो सबै तथ्य हेर्दाखेरि उहाँहरू बीच पति पत्नीको सम्बन्ध स्थापित छ। तसर्थ मेरो पक्षले प्रतिवादी यामनारायण गिरीबाट अंश पाउनुपर्छ श्रीमान। यो कुरा मैले भनेको होइन श्रीमान, नेपालको कानुन मुलुकी देवानी संहिता 2074 को दफा 209 ले भनेको छ श्रीमान। त्यहाँ व्यवस्था गरिएको छ, पत्नीले पतिबाट अंश पाउने भन्ने व्यवस्था छ श्रीमान। तर यहाँ थोरै के कुरा ध्यान दिनुपर्ने छ भने उहाँले कमाएको भागबाट मात्रै मेरो पक्षलाई अंश दिएर हुँदैन श्रीमान, किनभने सोही संहिताको दफा 99 को उपदफा 4 मा यदि पति पत्नी बीच अंशबन्डा हुनभन्दा अघि पतिले आफ्ना बुबाबाट वा अंशयारहरू बीच अंशबन्डा भएको अवस्था छैन भने जो पति हुनुहुन्छ उहाँले पहिला आफ्नो बाबुबाट अंश लिने, त्यसपछि बल्ल प्रतिवादी बीच दुई जो पति पत्नी हुनुहुन्छ उहाँहरू बीच अंशबन्डा गरिनुपर्छ भन्ने व्यवस्था रहेको छ श्रीमान। त्यसैले यस मुद्दामा प्रतिवादी जो यामनारायण गिरी हुनुहुन्छ मुख्य विपक्षी, उहाँका बुवाआमा लगायत सम्पूर्ण अंशदारहरूलाई समेत प्रतिवादी बनाइएको अवस्था छ श्रीमान। यस मुद्दामा समेत सोही दफा प्रयोजनमा आउने भएकाले श्रीमानले विचार गरेर मुद्दाको प्रकृति हेरेर आदेश गर्नुहोस् र मेरो पक्षलाई अंश दिलाउनुहोस् भन्न चाहन्छु। त्यसै गरी दोस्रो विषय रहेको छ वादी शशकुमारी पौडेल र प्रतिवादी यामनारायण गिरी बीचको पति पत्नीको सम्बन्ध अन्त्य गर्नुपर्ने अर्थात् विच्छेद गर्नुपर्ने हो कि होइन। यो अत्यन्तै गम्भीर विषय हो श्रीमान, किनभने आज एउटा कागजमा हस्ताक्षर गरेर यत्रो लामो 12-13 वर्षको वैवाहिक सम्बन्ध, प्रेम सम्बन्ध, मित्रताका सम्बन्ध जे थिए यो तोड्न मेरो पक्ष इच्छुक होइन श्रीमान। तर आज विपक्षी यामनारायण गिरीका व्यवहारले, उहाँले गरेका क्रियाकलापले, उहाँले आफ्नो परिवारप्रति देखाउनु भएको अपरिपक्वताले गर्दा आज मेरो पक्ष शशकुमारी पौडेल यस सम्मानित अदालतको समक्ष, इजालसको समक्ष, श्रीमानको समक्ष शरण पर्न आउनुभएको छ श्रीमान। आज एउटा 2-4 दिन रमाइलो गर्यो, बिहा गर्यो, छोरछोरी जन्मायो, त्यतिमै पति पत्नीको सम्बन्ध सिद्धिन्छ श्रीमान? त्यति गरे हुन्छ? हुँदैन होला नि त श्रीमान। पति भनेको त घरको पिल्लर हो, ख्याल गर्नु पर्दैन। अघि नै भनिसकियो, तथ्य श्रीमानले बुझ्नुभयो होला, विमर्श हरायो। विमर्श हराउँदै गर्दा त्यसमा बढी जिम्मेवार को थियो भने विपक्षी यामनारायण गिरी हुनुहुन्थ्यो, किनभने छोरालाई विद्यालय ल्याउने लैजाने काम विपक्षी यामनारायण गिरीको थियो। पेसाले मेरो पक्ष बैंकर, उहाँ वरिष्ठ मुटुरोग विशेषज्ञ। पेसाप्रति मेरो उच्च सम्मान छ श्रीमान, तर दुनियाँको मुटु दाँच्ने विपक्षी यामनारायण गिरीले आफ्नी श्रीमतीको मुटुमा कति चोट पुगेको छ, कति चिसो पुगेको छ भनेर जाँच्नु पर्दैन। त्यसैले यो सम्बन्धको कुनै औचित्य रहेन श्रीमान। दिनदिनै कल झगडा हो। मेरो पक्ष बैंकर हो, उहाँ वरिष्ठ मुटुरोग विशेषज्ञ हो। मेरो पक्ष अर्काको अन्डरमा बसेर काम गर्नुपर्छ, उहाँ अस्पतालको साहु हो। समय मिलाउन सकिँदैन एकछिन छोराको लागि, श्रीमतीको लागि। आज मेरो पक्ष जो शशकुमारी हुनुहुन्छ, उहाँका साथीहरू आफ्ना पतिको छोराछोरीको हात समातेर सँगै घुम्न गएको देख्दै गर्दा र आफ्नो पतिले आफूलाई र आफ्नो छोरालाई लिएर कहीँ कतै पनि बाहिर घुमाउन नलैजाँदा गर्दा यो नारीको मनमा कति पीडा होला श्रीमान, त्यसको मूल्याङ्कन हुनुपर्छ कि पर्दैन? त्यसैले यो यामनारायण गिरीबाट मेरो पक्षले एउटा पतिको नाताले पाउनुपर्ने माया पाएन। मेरो पक्षको जो छोरा छ विमर्श, उसले आफ्नो बुवाबाट पाउनुपर्ने माया पाएन। त्यसैले यो सम्बन्धको कुनै औचित्य छैन भन्ने हिसाबले मेरो पक्ष शशकुमारी पौडेल श्रीमानको अगाडि आज सम्बन्ध विच्छेदका लागि तयार हुनुभएको श्रीमान। मुलुक देवानी संहिता 2074 को दफा 95 बमोजिम सम्बन्ध विच्छेद गरियो श्रीमान। त्यसै गरी तेस्रो विषय रहेको छ, शेषकुमारी पौडेललाई विपक्षी यामनारायण गिरीले माना चमाल अर्थात् खर्च भराउनु पर्ने हो कि होइन?
हो श्रीमान, कानुनले दिएको सुविधा मेरो पक्षले लिन पाउनुपर्छ श्रीमान। मेरो पक्ष अहिले भाडामा बस्दै आउनुभएको छ, मासिक 15,000 उहाँको भाडा छ भने 5,000 रुपियाँ विद्यालयको फी आउँछ बच्चाको, मासिक 20,000 रुपियाँ। उहाँ बैंगर भएका कारणले उहाँको आम्दानी पनि छ, त्यसैले हामीले धेरै माग दाबी गरेका छैनौँ। मात्र 20,000 रुपियाँ मासिक खर्च भराउनुपर्छ। यो सुविधा पनि मैले मागेको होइन श्रीमान, यो सुविधा पनि मुलुकी देवानी संहिता 2074 को दफा 99 को उपदफा 5 ले यदि अंशबन्डा हुन समय लाग्ने भएमा त्यो अवस्थामा पतिले पत्नीलाई माना चामल अर्थात् खर्च भराउनुपर्छ भन्ने व्यवस्था छ श्रीमान। त्यसैले मेरो पक्षले जे जति माग दाबी गरेको छ त्यो बमोजिम आज आदेश हुनुपर्छ श्रीमान। अब एउटा यो बालकको कुरा छ, यो विमर्शलाई कसले लिने भन्ने कुरा छ। कानुनले भन्ला 5 वर्ष पुरा भएको व्यक्तिलाई उसको इच्छाले जोसँग चाहन्छ त्यसलाई दिनुपर्छ, तर त्यो होइन श्रीमान। आज आफ्नो छोरा विद्यालयबाट हराउँदै गर्दा ख्याल नगर्ने बुबाले भोलि यो छोरालाई एक्लै के गर्ला श्रीमान? त्यसको जिम्मा कसले लिन सक्छ? त्यसैले यो बालकको सर्वोत्तम हितका लागि यो आमाले 9 महिना गर्भमा राखेर कति दुःख कष्ट गरेर जन्माएको छोरा मेरो पक्ष सचकुमारी पौडेलले नै पाउनुपर्छ श्रीमान। तसर्थ म श्रीमानलाई अन्तिममा मेरो पक्षले जे जति मागदामी गरेको छ, अंशको विषय, सम्बन्ध विच्छेदको विषय, माना चामलको विषय र यो छोराको विषय, यो सबै मेरो पक्षको हितमा आउनुपर्छ श्रीमान। मेरो पक्षले जे मागेको छ सोही बमोजिम आदेश हुनुपर्छ श्रीमान। अब श्रीमानको केही पनि जिज्ञासा छैन, श्रीमान प्रश्न हुनुहुन्छ भने म बहस टुङ्ग्याउन चाहन्छु।
विपक्षबाट आउनुहोस्।